यो जित राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र स्थापनाको लागि शुभ सङ्केत हो भन्ने मैले ठानेको छु।
नेपालको राजनीतिमा यसको अब उदय र विकास हुन थालेको छ भन्ने कुराको सन्देश पनि दिन्छ। हिजोसम्म जे भयो भयो, अब आजबाट हामी सबै एक छौँ।
यो जितलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ युगमा प्रवेश गरेको आज हामीलाई महसुस भइरहेको छ।
सबै पार्टीहरूमा एउटा नयाँ पुस्ताको जेनेरेसन आओस् भनेर एउटा उदाहरणीय रूपमा चाहिँ लिएका छौँ यो पार्टीमा।
महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, थुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न।
र आम रूपमा युवाहरूको विजय भएको छ।
हामी दशकौँबाट यो पार्टी को कार्यकर्ता दुखी थिए। पार्टीको यति राम्रो एजेन्डा हुँदा हुँदा पनि हामी अगाडि बढ्न सकिराखेको थिएनौँ।
योभन्दा बढी चाहिँ म केही बोल्दिनँ, म पहिला काम गरेर अनि देखाएर मात्र बोल्छु।
यो जित राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र स्थापनाको लागि शुभ सङ्केत हो भन्ने मैले ठानेको छु।
नेपालको राजनीतिमा यसको अब उदय र विकास हुन थालेको छ भन्ने कुराको सन्देश पनि दिन्छ। हिजोसम्म जे भयो भयो, अब आजबाट हामी सबै एक छौँ।
यो जितलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ युगमा प्रवेश गरेको आज हामीलाई महसुस भइरहेको छ।
सबै पार्टीहरूमा एउटा नयाँ पुस्ताको जेनेरेसन आओस् भनेर एउटा उदाहरणीय रूपमा चाहिँ लिएका छौँ यो पार्टीमा।
महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, थुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न।
र आम रूपमा युवाहरूको विजय भएको छ।
हामी दशकौँबाट यो पार्टी को कार्यकर्ता दुखी थिए। पार्टीको यति राम्रो एजेन्डा हुँदा हुँदा पनि हामी अगाडि बढ्न सकिराखेको थिएनौँ।
योभन्दा बढी चाहिँ म केही बोल्दिनँ, म पहिला काम गरेर अनि देखाएर मात्र बोल्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एकता महाधिवेशनबाट केवल एउटा नयाँ नेतृत्व चयन मात्र गरेको छैन। नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नवीन ढङ्गले, नयाँ ढङ्गले नेपालको राजनीतिमा यसको अब उदय र विकास हुन थालेको छ भन्ने कुराको सन्देश पनि दिन्छ। हामीले अत्यन्तै आदर गरेका, अत्यन्तै सम्मान गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक र साङ्गठनिक स्वरूप निर्माणमा महत्त्वपूर्ण योगदान दिने आफ्नै नेतासँग प्रतिस्पर्धा हामीले गर्यौं। यो कुनै पनि प्रकारको विरोध र विद्रोह होइन भन्ने कुरा मैले यो महाधिवेशनको सिलसिला प्रारम्भ भएदेखि नै सबै नेता कार्यकर्ता साथीहरू र आम सञ्चार माध्यममा भन्दै आएको थिएँ र आज पनि भन्न चाहन्छु कि यो कुनै नेता र व्यक्तिको विरुद्धको विरोध र विद्रोह होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनका लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनका लागि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको जीवनको लागि समेत अनिवार्य र अपरिहार्य कदम थियो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजोको दिनको जस्तै गतिहीन र निष्क्रिय बनाएर लैजाने छुट हामीलाई थिएन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र होइन, अझ त्योभन्दा बेसी यसको मुद्दालाई समाप्त हुन नदिनको लागि हामीले बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई हामीले लियौँ र अहिले हामी अनेक आशंका, अनेक प्रकारका प्रतिद्वन्द्विताका बावजुद यो काममा सफल भएका छौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई जित्नै पर्ने बाध्यता थियो, त्यसका लागि हिजो हामीले जुन प्रकारको प्रतिद्वन्द्विता गर्यौं त्यसले हाम्रो बीचमा चिरा पर्ने हो कि, स्थायी रूपमा गुट निर्माण हुने हो कि, भोलि फेरि पार्टी विभाजनतर्फ जाने हो कि भन्ने जस्ता आशंकाहरू पनि थिए। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो आन्तरिक प्रतिस्पर्धामा, यो स्वाभाविक प्रतिस्पर्धामा हिजोसम्म जे भयो भयो, अब आजबाट हामी सबै एक छौँ, कोही कुनै पक्षका छैनौँ। अझ मैले भन्छु, यो विजयको, यो नेतृत्व परिवर्तनका अनेक आयाम र उपलब्धिहरू छन्, तर त्यसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूका लागि सबभन्दा ठुलो उपलब्धि भनेको हिजोका दिनसम्म अघिल्ला महाधिवेशनहरूमा हामीले एउटा नेताको कार्यकर्ता भएर जान्थ्यौँ, एउटा नेताको मान्छे भएर जान्थ्यौँ, तर आजबाट हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भएर जान पाउँदैछ। आजबाट कुनै गुट छैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा, कोही कसैको मान्छे छैन, सबै राप्रपाको मान्छे भएको छ। देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, थुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न। तपाईँहरूको शिर झुक्ने काम गर्दिन। यिनै कुराहरू भन्दै फेरि पनि नवनिर्वाचित अन्य पदाधिकारी सदस्य साथीहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँहरू सबैको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नवीन राप्रपा निर्माणमा सँगैसँगै मिलेर काम गर्नेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनेक कष्ट सहेर, अनेक अभावका बावजुद पनि, कठिनाइका बावजुद पनि यहाँ सहभागी हुनुभयो, अधिवेशन भव्यतापूर्वक सम्पन्न गर्नुभयो। सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु, हामीलाई स्थान दिनुभयो। अहिले केही छिनपछि 1 बजे प्रज्ञा भवनमा महाधिवेशनको समापन समारोह छ। त्यहाँ सबै साथीहरूसँग फेरि पनि भेट हुनेछ। त्यहाँ प्रतिनिधि र हाम्रा शुभेच्छुकहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु र त्यहाँ पनि हाम्रो भेट हुनेछ। यति भन्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। र यसमा म सबै फेरि पनि साथीहरूलाई भन्छु, यो आन्तरिक चुनाव हो, कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन, कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद लाउनु पर्दैन। सकियो, आजबाट सकियो। कसैले फुलमाला लिएर पनि आउनु पर्दैन मलाई, अब भयो भने प्रज्ञामा पनि ल्याउनु पर्दैन, अब केही पनि ल्याउनु पर्दैन। राजेन्द्रलाई खाला ल्याएर गएन भने, माला लगाएन भने, माला बोकेर गएको देखेन भने मलाई चाहिँ नराम्रो ठान्छ कि त्यो केही गर्नु पर्दैन। तपाईँहरूले गर्नुपर्ने काम गरिसक्नु भएको छ, यति गर्नु पर्थ्यो, केही गर्नु पर्दैन, केही जुलुस लाउनु पर्दैन, केही नारा लाउनु पर्दैन। फेरि भन्छु, माला बोकेर आउनु पर्दैन तपाईँहरू है। तपाईँ सबलाई धेरै धेरै धन्यवाद छ। जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू। अब केही समयमा 2 बजे हाम्रो
तपाईँले यो जितलाई कसरी लिनु भएको छ?
यो जितलाई एउटा नयाँ सुरुवात राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले गर्ने प्रयास गरे र यो सुरुवातको लागि यो नयाँ बिगिनिङ हो देशको लागि पनि र हाम्रो पार्टीको लागि पनि। धेरै वर्ष सदियौँबाट हामी दशकौँबाट हामी यो पार्टी को कार्यकर्ता दुखी थिए। पार्टीको यति राम्रो एजेन्डा हुँदा हुँदा पनि हामी अगाडि बढ्न सकिराखेको थिएनौँ। यो सबै कुरालाई समेटेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। म सबै कार्यकर्ता नेताहरूलाई म यही यो तपाईँको टिभी मार्फत सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो देशलाई बनाउने क्रममा सबै हातेमालो गरेर अगाडि बढौँ। धन्यवाद।
अहिले एकै ठाउँमा हुनुपर्छ है अहिले।
मिसन नै त्यही थियो। हिजै मात्रै भोट मागेँ मैले। ल thank you, thank you, thank you. हस् हस्, धन्यवाद, thank you, thank you. दिदी बहिनीहरूलाई ल, तपाईँहरूको साथ सहयोगले गर्दा जितेको हो कि म त नत्र भनेको यहाँ म त
धन्यवाद
माग्दै मागिनँ, हिजै मात्रै। ल ल है सबैजनालाई, ल ल बहिनीहरूलाई ल। म त पहिला टाउको जिताउने मात्रै मेरो भोटै मागिनँ, अनि मेरो दाइहरूले पहिला भोट।
राजेन्द्र, यो जितलाई कसरी लिनु भएको छ?
यो जित राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र स्थापनाको लागि शुभ सङ्केत हो भन्ने मैले ठानेको छु, बुझेको छु। यसले देशव्यापी रूपमा सकारात्मक एउटा मेसेज प्रवाह गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाप्रति नेपाली जनतामा विश्वास बढेर जान्छ, नेपाली जनताको आकर्षण बढेर जान्छ र हामीहरू जुन पृथक सिद्धान्त र मूल्य मान्यता विचार बोकेर हिँडेकाहरू हामी जुन एउटा सशक्त राष्ट्रवादी शक्ति निर्माण गर्ने, राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रलाई स्थापना गर्ने भन्ने जुन हाम्रो अठोट र सङ्कल्प छ, यो अठोट र सङ्कल्पलाई हामीहरू अब पुरा गर्छौँ भन्ने यो शुभ सङ्केतको रूपमा मैले लिएको छु।
राप्रपा नयाँ युगमा प्रवेश, राप्रपा नयाँ युगमा प्रवेश आयो।
जितलाई कसरी लिनु भएको छ यहाँहरूले?
राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक र व्यावहारिक पक्षमा जुन अन्तर थियो त्यसलाई समाप्त गरेर अब चाहिँ पार्टीको मूल एजेन्डा संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र र स्वायत्त स्थानीय स्वायत्त शासनको अवधारणालाई अगाडि बढाउन सक्ने नेतृत्व विजय भएको छ र आम रूपमा युवाहरूको विजय भएको छ।
बहुत बहुत धन्यवाद, प्रणाम। अपने के भी
यो जितलाई कसरी लिनु भएको छ यहाँले?
यो जितलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ युगमा प्रवेश गरेको आज हामीलाई महसुस भइरहेको छ।
तो आई ना, खाली होटले में रहने
कसरी बताइदिनुहोस् न।
आई ना।
हामी धेरै वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी जब यो पार्टीको स्थापना भयो तबदेखि पटक पटक टुक्रा टुक्रा हुने विभिन्न कारणले पार्टीका नेताहरूको पदलोलुपता लगायत आफ्नो व्यक्तिगत स्वार्थको कारणले पार्टी लथालिङ्ग भएको थियो र अहिले नयाँ पुस्ताको यो जुन किसिमको अहिले लहर आयो र नयाँ पुस्ताको नेतृत्व आएको छ, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नको लागि यो पार्टीले आगामी दिनमा काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूसँग टक्कर लिने एउटा ठुलो पार्टीको रूपमा स्थापित हुन्छ भन्ने हिसाबले नै अब यो नयाँ पुस्ता आएको हो।
अब जे पर्सा के सब लोग ले नगीना वगैरह शंभूजी वगैरह सब लोग यहाँ एथिया में जहाँ अधिवेशन भइल तो है गेटवे तर बानी सन आई तो आई ना, वो कब मिली का मिली अपने आई ना, सब लोग ले
के छ यो जितलाई तपाईँ कसरी लिनुहुन्छ?
यो जित एउटा हामीलाई अवसर पनि हो र अवसरभन्दा चाहिँ चुनौती ठुलो हो। चुनौती धेरै छ। पार्टीलाई चाहिँ अगाडि बढाउनु छ, पार्टीलाई एक ढिक्का गर्नु छ, पार्टीलाई चाहिँ कसरी अन्य पार्टीबाट दाजेर अगाडि जाने हो त्यसको लागि हामी सब जितेका जो चाहिँ हारिहालेका छन् उनीहरूलाई पनि साथ लिएर पार्टीलाई सबभन्दा पहिले एक ढिक्का गरेर अगाडि प्रतिस्पर्धामा अन्य पार्टीसित कसरी जुझ्ने भनेर त्यो तयारीको लागि यो हाम्रो लागि अवसर पनि हो।
मेरो मित्रलाई हार्दिक बधाई छ।
हाम्रो चाहिँ
यो जितलाई तपाईँ कसरी लिनुहुन्छ?
हामीले यो जितलाई एउटा पार्टीको नयाँ रूप, नयाँ विचार र नयाँ एजेन्डा नयाँ तरिकाले स्थापित गर्ने उद्देश्यले चाहिँ लिएका छौँ। हामीले यो सबै पार्टीहरूमा एउटा नयाँ पुस्ताको जेनेरेसन आओस् भनेर एउटा उदाहरणीय रूपमा चाहिँ लिएका छौँ यो पार्टीमा। र देशमा हिजो भए गरेका के चाहिँ कामहरूले हाम्रो राष्ट्रलाई अलिकति आर्थिक उन्नतिमा निकास दिन नसकेको कारणले अब यही राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो अभियानलाई, यो देशको समृद्धिलाई अगाडि बढाउँछ र पार्टीलाई पनि सङ्गठनिक हिसाबमा अगाडि बढाउँछ र सम्पूर्ण हाम्रो राष्ट्रिय के अरे हिन्दू राष्ट्र र चाहिँ संवैधानिक राज संस्थाको एजेन्डालाई स्थापित गर्नको लागि विभिन्न समान विचारधाराका सङ्घ सङ्गठनहरूलाई समेटेर यो देशको युवाहरूलाई समेटेर नयाँ जेनेरेसनहरूलाई चाहिँ स्थापित गरेर पार्टी अगाडि बढ्ने उद्देश्यका साथ हामीले लिएका छौँ।
हजुर किरणजी, हेलो, धन्यवाद हजुर, धन्यवाद किरणजी, धन्यवाद हजुर, हजुर धन्यवाद। ए हजुर हजुर हजुर, ए धन्यवाद हजुर, धन्यवाद धन्यवाद। अर्जुन राईजी।
यो जितलाई तपाईँ कसरी लिनुहुन्छ?
यो जित मेरो जित होइन, हाम्रो सबै सिन्धुपाल्चोकको जित भन्ने हिसाबमा लिन्छु म। योभन्दा बढी चाहिँ म केही बोल्दिनँ, म पहिला काम गरेर अनि देखाएर मात्र बोल्छु। मलाई आज यहाँसम्म पुर्याउने सम्पूर्ण 77 जिल्लाको प्रतिनिधिहरूलाई म आज यसबाट धन्यवाद दिन चाहन्छु।
मिला मिला टिक्की आएछ मिला।
शान्ति सुरक्षालाई शान्ति जुलुस गर्नु, नाच्नु गानु अरू बुढोलाई
ल हाम्रो तनहुँबाट हाम्रो गाउँमा यसरी जित्नु भएको छ केन्द्रीय सदस्यमा।
ल के छ यो जितलाई कसरी लिनुहुन्छ?
हजुर, यो जित हाम्रो यो हाम्रो चाहिँ यो नेपाल अधिराज्यभरिको राज संस्था सहितको हिन्दू राष्ट्रलाई हामीले चाहिँ सबभन्दा ठुलो हाम्रो चाहिँ यो एजेन्डा बोकेर हिँडेकै हाम्रो राप्रपाले हो। अहिले पनि एजेन्डा बोकेरै हामी चाहिँ लागेका छौँ र यो एजेन्डालाई